भरि जति पनि पोलिटिकल पार्टीहरू छ, सबै टेस्टेड पोलिटिकल पार्टीहरू नेताहरू छन्। घाइँघुइँ अब नयाँ पार्टी आउने कुरा पनि चलिरहेको छ, तर जबसम्म अब त्यो नयाँ पार्टीले आफूलाई प्रमाण गर्न नसकिन्जेल जनताले झट्ट विश्वास गरिहाल्ने स्थिति पनि छैन। मनोजजीलाई के लाग्छ, अब कुनै यस प्रकारको एउटा पोलिटिकल पार्टी आउनुपर्छ, यस्तो नेता आउनुपर्छ, भोलिको दिनमा तपाईँले त्यो सम्भावना देख्नु हुँदैछ कि छैन?
अहिले यसपालि विधानपालिकाको चुनावबाट दार्जिलिङमा जुन किसिमको मत आयो र बङ्गालमा जुन किसिमको मत आयो, यो मतले थुप्रो कुरा बदलायो। सबभन्दा पहिला त राजनीति गर्ने तरिका पनि यसले बदलाउँदैछ। पारम्परिक राजनीति टिक्नेवाला छैन, पैसाको राजनीति टिक्नेवाला छैन, खराब राजनीति टिक्नेवाला छैन, भ्रष्टाचारी राजनीति टिक्नेवाला छैन, ठेकेदारी राजनीति टिक्नेवाला छैन। जनताले यसलाई कोल्याप्स गर्ने रहेछ भन्ने कुराको सन्देश यस चुनावले दियो। तर अहिले पनि अस्तित्वमा केही पोलिटिकल पार्टीहरू छन् जसले हाम्रो मुद्दाहरूलाई बोकेर काँधमा बोकेर गइरहेका छन्। ती पार्टी र नेताहरूको चाहिँ पहिला चाहिँ एउटा पार्टी स्टेटसँग मिलेको हुन्थ्यो, अर्को पार्टी चाहिँ केन्द्रसँग मिलेको हुन्थ्यो। अब चाहिँ सबै पार्टी केन्द्रसँग पनि मिल्छ, स्टेटसँग पनि मिल्छ। मिल्ने माइन्डसेट बोकेर बसेको अलरेडी कम्प्रोमाइज, अलरेडी गठबन्धित पोलिटिकल पार्टीहरू छन्। यी पोलिटिकल पार्टीहरूको नियत खराब होला जस्तो त मलाई लाग्दैन। उहाँहरूलाई चाहिँ भोलिको दिनमा केन्द्र सरकार र राज्य सरकारले अनेकौँ तिघडम गरेर बाध्य बनाउन चाहिँ सक्छ। किनभने सरकारले कसरी कुटनीति गर्छ, कसरी चलखेल गर्छ भन्ने बारेमा यी नेताहरूलाई उति बेसी जानकारी छैन। उनीहरू त्यसको छिट्टो शिकार बन्न सक्छन्। उनीहरू नेताहरू नै, पोलिटिकल पार्टी नै शिकार बन्दा हामी जनता पनि शिकार बन्छौँ, हाम्रो मुद्दा पनि शिकार बन्छ, हाम्रो भाषा पनि शिकार बन्छ, हाम्रो भूमि पनि शिकार बन्छ। यसै कारणले गर्दाखेरि म के देख्छु भने सरकारको दृष्टिकोणबाट हेऱ्यौँ भने सरकारको विपरीतमा बस्ने कुनै पनि पोलिटिकल पार्टी रहेन अब पहाडमा है। विमल गुरुङहरू सरकारसँग मिलेको भएको, यो निरज जिम्बाहरूको मन घिसिङको पार्टी पनि सरकारसँग मिलेको भएको, आरबी राईहरूको पार्टी पनि सरकारसँग मिलेको पार्टी भएको, गठबन्धनको जम्मै अनि थापाहरूको त उनीहरूको त पोलिटिकल आइडियोलोजी नै सरकारसँग मिल्ने हो क्या।
अनि थापाहरूले पनि मौका पाए सरकारसँग मिलिहाल्ने हो। नै मौका पाए भाजपासँग, सरकारसँग त मिल्नै पर्यो जबसम्म जिटिएमा छ होइन, तर मौका पाए भाजपासँग पनि मिलिहाल्ने हो।
यो आइडियोलोजी हो। उनीहरू त जहिले पनि उनीहरूको कोर आइडियोलोजी भनेको लम्पसारवाद हो, जो आए पनि त्योसँग लम्पसार बन्ने हो। त्यसकारण उसँग ठुलो होप छैन। अब रहेको भनेको एउटा पोलिटिकल पार्टी छ आइजिजिएफ, अजय एडवर्डको पार्टी। अब अजय एडवर्डको पार्टी चाहिँ दुईवटा पार्टी भयो अहिलेसम्म अजय एडवर्डले इस्टाब्लिस गरेको। एउटा हाम्रो पार्टी भयो, एउटा आइजिजिएफ भयो। हाम्रो पार्टी जस्तो थियो, जुन स्ट्रक्चर छ त्यसको काम गर्ने शैली थियो, आइजिएफको पनि सेम टु सेम छ, कुनै पनि ग्रोथ छैन क्या। अनि त्यो प्रतिबद्धता, त्यो जुझारुपन देखिएन अजय एडवर्डमा। अजय एडवर्ड पनि सेफ पेसेसमा बसेर चाहिँ राजनीति गर्दैछ, सेफ पेसेसमा माने झट्टै केन्द्र सरकारलाई पनि चोट नपार्ने, झट्टै राज्य सरकारलाई पनि चोट नपार्ने, के ठेगान भोलिको दिनमा उहाँहरू चाहिँ मिलेर काम गर्नुपर्ने परिस्थिति पो हुन्छ कि भन्ने बिचको लाइन, यसलाई चाहिँ मध्यम मार्गी भन्छ। यो मध्यम मार्गी बहुत खतरनाक लाइन हो क्या। यो स्टेटसँग नि मिल्छ, सेन्ट्रलसँग नि मिल्छ, यो दुश्मनसँग नि मिल्छ, जोसँग नि मिल्न सक्छ क्या। आफ्नो फाइदाको लागि यसले आफ्नो फेरि फेरि बनाउँदै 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 जान्छ। यस्तो आइडियोलोजी चाहिँ अजय एडवर्डको देखियो। त्यहाँ नेतृत्व गर्ने मानिसहरूको अभाव पनि प्रचुर मात्रामा देखियो। अजय एडवर्डलाई काटिदियो भने आइजिएफ के पनि रहँदैन, अजय एडवर्डलाई हटाइदियो भने होइन। यो एकजना व्यक्तिको निवेशले बनाएको इमेज जे छ त्यो इमेजको भरमा यो आइजिएफ पार्टी चलिरहेको छ। यस कारणले गर्दाखेरि यो पार्टीले भोलिको दिनमा यस्तो खतरनाक शक्ति, स्टेटमा पनि सरकार भएको, केन्द्रमा पनि सरकार भएको एउटा ठुलो शक्तिसँग जुझ्ने आइडियोलोजी अजय एडवर्डले बनाउँछ जस्ता खालको चाहिँ हामीले कतैबाट पनि देखिरहेको छैनौँ अहिलेसम्म। के ठेगान भोलि हुन पनि सक्छ, किनभने बनिएको पार्टी हो, आज नभएर भोलि पनि हुन सक्छ, छिटो छिटो करेक्सन गर्न सक्छ, नयाँ मानिसहरू ल्याउन सक्छ, आइडियोलोजी फेरबदल गर्न सक्छ, पार्टीलाई साँच्चीकै अर्गनाइजेसन लेभलमा स्ट्रक्चर गर्न सक्छ होइन, जे पनि गर्न सक्छ।
कम्फर्ट जोनदेखि निकाल्नु
अहिले त खालि घोषणा मात्रै छ, अहिले त पार्टी त बनिएकै छैन, अहिले संयोजकले चलाउँछ होइन। अनि त्यो कारणले गर्दाखेरि हो अलिकति छ, तर अब त्यो गर्ने त्यो सङ्केत कतैबाट पनि देखिएन। यस कारणले मलाई लाग्छ एउटा भ्याक्युम बनिएको छ क्या पहाडमा।
त्यो कसले फुलफिल गर्ने अब?
अहिलेसम्म जति जति पनि पोलिटिकल पार्टी छ सबलाई सरकारले युज गर्न सक्छ क्या। युज यस्तो सेन्समा गर्न सक्छ कि भोलि सरकारले कुनै पनि एउटा व्यवस्था घोषणा गर्यो भने सबैले मानिदिन्छ क्या, नमान्ने शक्ति कमजोर हुन सक्छ क्या।
अहिले त हेरौँ भनेदेखि सरकारको होमा हो, सरकारले यदि सही गर्यो भने हो, सरकारले यदि गलत गर्यो भने होमा हो मिलाउने शक्तिहरू छन् अब पोलिटिकल पार्टीहरू। तर भोलिको दिनमा सरकारले यदि गलत गर्दैछ भने पनि गलतमा गल्ती देखाउने कुनै यस्तो शक्तिको जन्म होला?
होइन, अब यो समयले त त्यो आग्रह गरेको छ होइन, हुनैपर्छ, अब आउनै पर्छ भन्ने खालको आग्रह गरेको छ। किनभने जति पनि पोलिटिकल मौजुदा पोलिटिकल पार्टीहरू छन् र त्यसका नेताहरू छन् र उनीहरूले गर्ने काम गर्ने जुन चाहिँ शैली छ त्यो शैलीलाई हेर्दाखेरि चाहिँ उनीहरूको चाहिँ कस्तो खालको चरित्र भयो भने सरकारले जे भन्छ त्यही मान्नुपर्ने खालको परिस्थिति बनाउँछ उनीहरूले। अनि सरकारले चाहिँ कहिले जहिले पनि आफ्नो सुविधा हेर्छ पहिला, हाम्रो सुविधा हेर्दैन। सरकारको सुविधा हेरेर हामीमाथि थोप्न सक्छ क्या। अब यस्तो भएको बेलामा चाहिँ डटेर लड्ने एउटा शक्ति चाहियो नि पहाडमा।
राजनीतिक बजारहरूमा अब यसै हल्ला आइरहन्छ होइन, जनताको पनि आफ्नो एउटा चाहना हुन्छ, आकाङ्क्षा हुन्छ, अब कस्तो नेतालाई चाहिँ हामी भरोसा गर्न सक्छौँ, कस्तो नेतालाई हामी देख्न चाहन्छौँ भनेर प्रतिक्रियाहरू अब आइरहन्छ सोसियल मिडियामा। धेरै हदसम्म मनाेज बोगटी पनि अब राजनैतिक मैदानमा आउनुपर्छ भन्ने प्रतिक्रियाहरू पनि आइरहन्छ। आफ्नै बारेमा चाहिँ राजनैतिक मैदानमा आफैलाई उतार्ने बारेमा चाहिँ मनोजजीको के छ ख्याल?
होइन, मैले आउनुपर्छ, राजनीतिमा आउनुपर्छ। अब मलाई जहाँसम्म लाग्छ अब समय पनि भयो, अब समयले आग्रह गर्दैछ। किनभने हामी यत्रो वर्षदेखि यो राजनीतिको तल्लो तहसम्म पुगेर हरेक चिजलाई मेनसँगले केलाएर हेर्दै आइरहेका मानिसहरू हौँ। सरकारको काम गर्ने शैली पनि हामीले देख्दै आइरहेका हौँ, पोलिटिकल पार्टीले काम गर्ने शैली पनि हामीले देख्दै आइरहेका हौँ। हामी हरेक नेता कतिको पानीमा छ भन्ने बारेमा जान्दछौँ होइन। अब फेरि किनभने कुनै पनि सम्झौता भयो भने त्यसले म जस्तो हरेक पुस्तालाई समस्यामा पार्छ क्या। सुभाष घिसिङले गरेको सम्झौताले मेरो बाबा पुस्तालाई मात्रै समस्यामा पारेन, मेरो पुस्तालाई पनि समस्यामा पार्यो र मेरो छोरा पुस्तालाई पनि समस्यामा पार्दैछ। विमल गुरुङले गरेको सम्झौताले मेरो पुस्तालाई मात्रै हानि गरेन क्या, मेरो समाजको मूल्यलाई हानि गर्यो, अनेक होइन, हाम्रो अर्थनीतिलाई हानि गर्यो, हाम्रो भूमिलाई हानि गर्यो, कल्चरलाई हानि गर्यो, सबैलाई हानि गरिरहेको छ। यस कारणले गर्दाखेरि यस्तै खालको पोलिटिकल पार्टी चाहिँ अब इस्टाब्लिस भइरह्यो भने दार्जिलिङ पहाड तराई डुवर्स टिक्छ कहिलेसम्म? हामीले आफ्नो क्षेत्रीयता गुमाउँछौँ क्या, होइन, आफ्नोपन गुमाउँछौँ क्या, रैथानेपन गुमाउँछौँ। यिनीहरूले यतिको काम गरेर छोड्यो, चेक गरेन भने त उनीहरूको काम गर्ने तरिका त हामीलाई फेरि थाहा छँदैछ, कतातिर लान्छन् उनीहरूले हामीलाई, कता डोर्याएर लान्छ। अहिलेसम्म हामीलाई कहाँसम्म डोर्याएर ल्यायो, उनीहरूले त डोर्याएर ल्याएको यहाँसम्म पनि होइन। यो दुर्गति, यस्तो अवस्था हामीलाई कसले बनाएको? यिनै नेताहरूले त बनाएका हुन्। यस कारणले गर्दाखेरि यो पारम्परिक राजनीतिलाई तोडेर होइन, यो पैसा निवेश गरेर नेता हुने है, अनि ठेकेदारी, पुरा ठेकेदारी गरेर पैसा कमाएपछि फेरि राजनीतिमा लगानी गर्ने, माथि विवेक चाहिँ शून्य, पैसा मात्रै, पैसाको निवेशको भरमा अर्गनाइजेसन इस्टाब्लिस गर्ने र सत्तामा जानुको लागि चाहिँ पहिलो माइन्डसेट बनाउने किसिमको राजनीतिले चाहिँ पहाडलाई सत्यानाश पार्छ। यस कारणले अब आउनुपर्छ भने हो, म आउँछु, म किन आउँदिनँ, एकदमै आउनुपर्छ। अब यो समयले आग्रह गरेको कुरालाई हामीले उत्तरदायित्वपूर्ण सम्बोधन गरेनौँ भने भोलिको दिनमा हामीमाथि नै प्रश्न उठ्छ, सङ्कट परेको बेलामा चाहिँ तिमी किन चुपचाप बस्यौ भन्ने हुन्छ। यस कारणले गर्दाखेरि म मानसिक रूपले पनि पूर्ण रूपमा तयार छु, अब केही गर्न अघि बढ्नुपर्छ भन्ने बारे।
आउँछु भनेर यहाँले बताइसक्नुभयो। अब कुन मञ्चदेखि कुन तर्फबाट होइन, कस्तो रूपमा आउने भन्ने पनि अब जब राजनीतिमा मनाेज बोगटी आउँदैछ भनेपछि विभिन्न प्रश्नहरू अब उब्जिनु स्वाभाविक बन्दछ है। कस्तो प्रकारले कुन मञ्चबाट कुन रूपमा आउँछ त्यो पनि अलिकति जनसमक्ष खुलस्त गरिदिनुहोस्।
अहिले नै यो बताउनु ठिक हुन्छ कि हुँदैन, राम्रो हुन्छ कि हुँदैन होइन, तर अब तपाईँले सोधेको प्रश्नको उत्तर त मैले दिनैपर्छ। अहिलेसम्मको मेरो कुरा जति पनि तपाईँले सुन्नुभयो त्यसबाट थाहा पनि पाइसक्नुभयो, यो पारम्परिक राजनीतिमा त मनोज जाँदैन नै, यस्तो राजनीति, यस्तो विचारधाराको राजनीति मनोजले गर्दैन नै भन्ने तपाईँलाई थाहा छ। अनि आजको पुस्ताले त्यसरी गर्नु पनि हुँदैन होइन। एउटा बलियो भूमिसँग जोडिएको विचारधाराको निर्माण गर्नुपर्छ होइन। हामीसँग त राजनीतिक विचारधारा हुन्छ, विचारधारै छैन हाम्रो राजनीतिक दलहरूको, लक्ष्य पनि छैन क्या। एउटा फिक्स लक्ष्य हुन्छ नि, म यसको लागि राजनीति गर्नु, त्यो पनि छैन। त्यस कारणले अब अलिकति सिरियसली गम्भीर भएर यो गुमेको दार्जिलिङ राजनीतिक मर्यादालाई पनि फर्काउने गरी होइन, अलिक मर्यादित किसिमको राजनीति, अलिकति बौद्धिक किसिमको राजनीति गर्नुपर्छ। छेचाडापन गयो, यस्तो छेचाडाको राजनीति, अब यो थुक्ने राजनीति, कुनै के कुट्ने राजनीति होइन, बोल्ने यो तरिकाको राजनीति, यो यिनीहरूलाई अब हटाउनुपर्छ क्या। राम्रो के अरे व्यक्तित्व, राजनीतिक व्यक्तित्वको निर्माण गर्नुपर्छ क्या। अब होइन, सेन्ट्रलबाट हेर्दा, स्टेटबाट हेर्दा अथवा देशदेखि बाहिरबाट हेर्दाखेरि पनि दार्जिलिङको राजनीति मर्यादित देखिनु पऱ्यो क्या। मर्यादित भनेको चाहिँ यो त्यसै म आजदेखि मर्यादित हुन्छु भनेर हुँदैन क्या। मर्यादित चाहिँ त्यसको विचारधाराले बनाउँछ क्या।
पक्का।
त्यस कारणले गर्दाखेरि यसरी सोच्ने धेरै पोलिटिकल पार्टीमा युवाहरू पनि छन्, उनीहरू त्यहाँ छन्, उनीहरू एकदमै राम्रो विचार अब यस्तो किसिमको राजनीति गर्नुपर्छ भनेर गएका छन्, तर त्यो पोलिटिकल पार्टीको विचारधारा स्पष्ट नभएको कारणले गर्दाखेरि उनीहरू त्यहाँ खुम्चेर बस्नु परिरहेका छन् क्या। यस्तो शक्ति चाहिँ धेरै छ। मलाई जहाँसम्म लाग्छ, म जति ठाउँहरू पनि डुल्छु, कति राम्रो राम्रो विचार भएका युवाहरू छन्, अब नयाँ तरिकाको राजनीति गरौँ भन्नेहरू पनि छन्, तर उनीहरूले प्लेटफर्म पाइरहेका छैनन् क्या त। गरिबभन्दा पनि गरिबले पनि विचारधारा प्रष्ट राखेर, त्यो जुझारुपन अगाडि राखेर अलिक बौद्धिकतासँगले राजनीति गर्ने माहौल हामीले बनाउनु पऱ्यो। नभएदेखि त यहाँ त पैसावाला मात्रै नेता हुने भयो। पैसावाला नेता हुने भनेको त व्यवसाय नेता हो, दोकान हो त्यो त, यसको त विचारधारा स्पष्ट पनि छैन। यस कारणले गर्दाखेरि हरेक गणतन्त्र भूमिलाई आधार गरेर, जातिलाई आधार गरेर, क्षेत्रलाई आधार गरेर, यहाँका संसाधनहरूलाई आधार गरेर हाम्रो आफ्नोपन झल्किने किसिम र जुझारु हुने एउटा राजनीतिक दल त बन्नुपर्छ। अब यो कोसिस गरौँ हामी, अहिले हामी कोसिस गर्नुपर्छ। उत्तरदायित्व आइसकेपछि त्यसको वहन गर्नुपर्छ, जिम्मेवारी आएपछि त्यो वहन गर्नुपर्छ। अहिले हामी त्यो जिम्मेवारी वहन गर्नुपर्छ भन्ने मोडमा छौँ।
नयाँ विचारलाई निर्माण गर्ने अभियन्ताहरूको आज जरुरत छ, आजको समयको आवश्यकता पनि हो।
एकदमै एकदमै म सबै युवाहरूलाई पनि त्यही कुरा भन्छु कि अहिले माहौल पनि बनियो, अब नगरी नहुने परिस्थिति छ। आज हामीले गरेन भने आज जति मानिसहरू खुसी छन् त्यो खुसी यत्तिकै सधैँ टिक्नेवाला छैन, किनभने राजनीति ले थुप्रो कुराहरूको सङ्केत गर्छ। अहिले बोल्दै गरेका संवादहरूले पनि थुप्रै कुराहरूको सङ्केत गर्छ। हामीले सधैँभरि यहीँ ठाउँमा बस्नुपर्छ, पुस्तौँ पुस्ता बस्नुपर्छ हामी। यो हाम्रो भूमि हो, यसकारण हाम्रो भूमि सदाकालको लागि सुरक्षित हुने किसिमको व्यवस्था गर्नु पर्यो, होइन? संविधानले हामीलाई एड्रेस गर्नु पर्यो, सङ्घीय प्रणालीभित्र हामी घुस्नु पर्यो, पस्नु पर्यो, हामीले आफ्नो नीति निर्धारण गर्नु पाउनु पर्यो। हाम्रो यो जति संसाधनहरू छ, इकोनोमी भाइबिलिटी त्यति बेसी छ हाम्रो क्षेत्रमा, यो इकोनोमी अरूले नै दोहन गरिरहेको छ। यत्रो कम्पनीहरू छन्, यत्रो चिया छ हाम्रै भूमिमा उम्रेको, तर मुनाफा कसले कमाउँछ भन्दाखेरि चाहिँ अरू रैथानेहरू त्योबाट वञ्चित बन्नु परेको छ क्या। यो हामीमै आउने, यसको जति पनि नाफाहरू छ हाम्रै जनतामा आउने किसिमको व्यवस्था बन्नु पर्यो नि त। त्यस कारणले गर्दाखेरि यसको लागि सबैजना डटेर अगाडि बढ्नु पर्यो, हिम्मत गरेर अगाडि आउनै पर्यो। त्यसकारण म सारा युवा साथीभाइहरूलाई भन्छु, सम्पर्क गर्नुहोस् हामीसँग अब नयाँ तरिकाले। जति पनि तपाईँलाई लाग्छ कि मनाेजले भन्दै गरेको चाहिँ अब तरिकाले काम गर्नुपर्छ भन्ने यदि तपाईँलाई लाग्छ भने तपाईँहरूले हामी सम्पर्क गरेर अगाडि बढाउँ। नभएदेखि अहिले तिन चारवटा छ, एउटा बलेको आगो ताप्नुहोस् होइन, आरामसे अहिले बलिरहेछ भरभर्ती, तपाईँलाई चिसो लागेको छ भने मजाले ताप्नुहोस् होइन। त्यो चाहिँ एकदम आफ्नो फाइदाको लागि भयो। बलेको आगो ताप्नु भनेको तपाईँको शरीर मात्रै तातो हुन्छ, तर जातिको शरीर तातो बन्दैन होइन।
मनाेजले भन्दै गरेको कुराहरू चाहिँ आजको आवश्यकता हो, तर मनाेजको विचारले चाहिँ कति युवाहरूलाई प्रभावित पार्न सक्छ त्यो चाहिँ समयले बताउनेछ।